चीनबाट फर्किएपछि नारायण काजीले भने भ्रमण सफल भयो, सकारात्मक परिणाम आउँछ। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ चीन भ्रमण पूरा गरी स्वदेश फर्किएका छन्। उनी 7 दिनको भ्रमण पूरा गरी सोमबार बिहान स्वदेश फर्किएका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा उनले आफ्नो भ्रमण सफल भएको बताए। नेपालको केन्द्रीय कार्यभार आर्थिक विकास र समृद्धि भएको भन्दै मन्त्री श्रेष्ठले त्यसका लागि चीनको सहयोग चाहिन्छ भनेर छलफल गरेको जानकारी दिए। उनले त्यसको परिणाम सकारात्मक आउने विश्वास व्यक्त पनि गरे। आर्थिक विकासको विषयमा बुँदा बुँदामा छलफल भएको उनको भनाइरहेको छ। प्रतिपक्षले विदेश डुलेको भनेर आलोचना गरेको सन्दर्भमा राखिएको जिज्ञासामा उनले भने, विदेश मन्त्रीहरूले विश्वास दिनुभयो भने हाम्रो देशमा बसेर काम बाहिर बसेर बढी काम गर्न सक्छन्। मेरो यो भ्रमण पनि अत्यन्तै उपलब्धिमूलक भएको छ। उपप्रधानमन्त्री श्रेष्ठ चिनिया विदेश मन्त्री वाङ यीको मैत्रीपूर्ण निमन्त्रणा यही चैत्र 19 गते चीन भ्रमण गएका थिए। उपप्रधानमन्त्री श्रेष्ठ चिनिया विदेश मन्त्री वाङ यीको मैत्रीपूर्ण निमन्त्रणा यही चैत्र 11 गते चीन भ्रमणमा गएका थिए। भ्रमणका क्रममा उपप्रधानमन्त्री श्रेष्ठले चिनिया राजनीतिक परामर्श सम्मेलन सीपीसीपीएसीका अध्यक्ष वाङ युइन, चिनिया समकक्ष वाङ यी, चिनिया कम्युनिस्ट पार्टी विदेश विभागका उपप्रधानमन्त्री सुन ह्वेङ लगायत उच्च राजनीतिक नेतृत्वसँग भेटवार्ता गरेका थिए। यस भ्रमणले नेपाल र चीन बीचको आपसी सद्भाव, सम्मान र विश्वासलाई थप सुदृढ बनाउन तथा दुई मुलुकबीच विद्यमान ऐतिहासिक मित्रवत सम्बन्धलाई अझ उचाइमा पुर्याउन महत्त्वपूर्ण भूमिका खेलेको मन्त्री श्रेष्ठको विश्वास रहेको छ। उनका अनुसार नेपाल चीन बीच विद्यमान मैत्रीपूर्ण सम्बन्धका विविध आयामहरूमा नियमित रूपमा उच्चस्तरमा छलफल गर्न नेपाल र चीनका रसुवागढी, केरुङ, तातोपानी, वाङयारी, पुराना क्याङ, केचुङ, लेची, कोइराला व्यापारिक नाकाहरू सञ्चालनमा आइसकेको र कोभिड महामारीका कारण बन्द भएका नेपाल चीन बीच विद्यमान 14 वटा परम्परागत व्यापार सीमा नाकाहरू यथाशीघ्र खोल्न चीन तयार भएको जानकारी पनि गराए। आदरणीय दर्शकहरू, हजुरले यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस्तै यस्तै नयाँ नयाँ न्युजमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।